विषयलाई चाहिँ म सदनमा तोक्छु त्यसको लागि
भनेपछि पीडितको कन्ट्याक्ट पनि लिनुभएको छ, समस्या पनि हेर्नुभयो।
हो।
अब चाहिँ यी सबै विषय संसदमै उठाउन मिल्ने छन् कि सकिने छन् कि, अर्थात् कसरी सम्बोधन गर्ने यी चाहिँ?
होइन, त्यो सानो के अरे सानो समयमै यी कुराहरू त भइहाल्छ, बुझ्नेलाई त इसारा काफी भइहाल्छ होइन। त्यो यत्रो लामो इलेबोरेट कहानी पुरै सुनाउनु पर्ने विषय होइन। यो भइरहेको छ त्यहाँनिर। म ध्यान आकर्षण गराउँछु, जे होस् यो के अरे माइतीघरमा यसरी चाहिँ नेपाली नागरिक होइन, कोही 3 महिनादेखि बसिरहेको छ भन्छ, कोही होइन 4 महिना भयो, कोही कति महिना भयो भन्छ, यसरी बसिरहेको छ। जस्तै अब यहाँ टेन्टै थापेर बसिराख्नु भएको होइन।
हो,
यो देख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकार लजाउनुपर्छ र सरकारले कसरी म्यानेज गर्नुपर्ने हो। कति न्याय नपाउनेलाई न्याय दिने होला, उपचार नपाउनेलाई तपाईँको चाहिँ नि होइन उपचार गराइदिनु पर्ने होला। यो विषयमा पनि बजेटहरू सुनिश्चित गर्नुपर्छ, इमर्जेन्सी फन्ड पनि हुनुपर्छ भन्ने हिसाबबाट म माग राख्छु।
न्याय पाउने न्यायका लागि अन्तिम विकल्प माइतीघर भनिन्छ क्या। केही पनि न्याय पाइएन भने अन्तिम विकल्प यहाँ आउने हो।
त्यही त हो, यो छ। हो, त्यो देखियो यहाँ थुप्रो, त्यही देखियो।
अब हजुर,
अब यहाँ फेरि बसिरहेर मात्रै हुँदैन, यहाँ चाहिँ सरकारले होइन, अब सरकारै अभिकर्ता राज्यको, अब हामी त ध्यान आकर्षण गराउने र प्रेसर दिने हो हामीले। र त्यो हिसाबबाट चाहिँ सरकार आएर, सरकारको पक्ष आएर हामी यसरी आइरहनुभन्दा होइन, उहाँहरू आफै आएर जिम्मेवारी वहन गर्नुपर्छ भन्ने।
यो सरकारको मुखैमा छ, सिंहदरबारको मुखैमा यो माइतीघरमा त्यत्रो महिनासम्म बस्दा पनि नदेखेको हो कि नटेरेको हो कि अथवा सरकारको इच्छा शक्ति नभएको के हो मान्यज्यू?
खै भ्याउनु भएन होला, त्यसले गर्दा मैले सघाउन आएको छु भन्दै फुर्सद छ मलाई
एउटा यो अब आज यो बाँदरको विषय पनि ल्याउनु भयो कि, हजुरकै सांसदले चाहिँ संसदमा चाहिँ बाँदर मार्न पाउनुपर्छ भन्नुभयो, उहाँको विरुद्धमा पनि यहाँ नारा लागिराखेको छ, यसलाई चाहिँ कसरी लिनुभयो?
त्यो मैले सुने, सबैको कुरा सुन्नुपर्छ। मैले त होइन एउटा अभिभावकको रूपमा पनि रहनुपर्छ।
हजुर,
त्यसले गर्दाखेरि ती कुराहरू अब उहाँको त्यो पीडा के हो होइन, किसानको पीडा के हो, अब त्यो पीडालाई पनि तपाईँको चाहिँ के अरे उ गर्ने गरी बिचबाट लिनुपर्छ। कहिले पनि एक्सट्रिमिस्ट भएर माथि अथवा तलबाट होइन, बिचबाट लिनुपर्छ होइन। बाँदरहरूलाई पनि मार्नुपर्छ भन्ने पक्षमा म छैन। म चाहिँ धरानमा लगभग 25 लाख जति बिरुवा रोपेँ, त्यसमा चाहिँ 40% 50% चाहिँ फलफुलको बिरुवा रोपियो कि त्यो बाँदरलाई चाहिँ उता भुलाउनु पऱ्यो भनेर त्यो ट्रिकबाट चाहिँ सरकारले नीति ल्याउनुपर्छ।
ओके,
अब यो किसानलाई पनि नमर्ने, किसान पनि नमर्ने, बाँदर पनि नमर्ने खालको होइन मध्यमार्गी योजना हामीले लिएर अगाडि जानु है त।
Win win situation.
मान्यज्यू, यो माइतीघर मण्डलामा एउटा घाइते पीडित हुनुहुन्छ, उहाँलाई
हस् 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 मान्छु, धन्यवाद। भयो साथी,
यो को कसको हो?
समयमा उपचार पाएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ।
यो को कसको हो? यो को कसको हो?
भयो, सकियो सकियो।
यो बारेमा पनि केही जानकारी गराइदिनु न मान्यज्यू।
यो त्यो पनि दिनु, एउटा दिनु, म दिन्छु।
एउटा घाइते पीडित हुनुहुन्छ, बिमारी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, उहाँको खुट्टा एकदमै गम्भीर अवस्थामा छ।
कहाँ कहाँ हो?
समयमा उपचार भएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ।
हो, मैले भनिसकेँ, मैले भनिसकेँ त्यो हाम्रो
मान्यज्यू, गृहमन्त्री सुदर्शन गुरुङको विषयमा सोध्छ।
यता खायो दाइ।
मेरो कुरा सुनिदिनुहोस्।
उहाँको
नमस्कार, सबैभन्दा पहिला त म हजुरको मेहनत र परिश्रम गरेको त्यो सङ्घर्षको बाटो यता मलाई सम्मान, म सम्मान गर्छु, नमस्कार गर्छु।
हुन्छ। सात।
त्यसपछि म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, जुन भदौ।
हजुर।